सिधै कुरा भनिदिन्छु। त्यो भाइ अर्पण भाइ होइन, भाडामा चलाएको ज्याकेट हो त्यो। मैले मलाई के भन्यो थाहा छ? कति कुरा बनाउन जानेको, ओ my God यार। चिनाउनु चिनाएन त अर्पण भाइ, तिमीलाई चिनाएन मैले टिकटकमा एजीहरूमा चिनाएन। तिमीले भन्छौ संसारलाई भिडियो, संसारलाई भाइरल बनाए बिन्दासले भन्छौ नि, तिमीलाई भाइरल त बनाएको हो नि त यार अर्पण यार। पहिला भाइरल थियो होला, तिमीले त्यो पहिला चिन्दैन थियो, अलिक पछि अवस्थामा तिमीलाई मैले भाइरल त बनाएको हो नि यार अर्पण। छातीमा यसरी छातीमा हात राखेर भनेको अर्पण, तिमी त अलिक ज्यान ठुलो भएर होइन, यताउति भएर अलिक म त अलिकति हुन्छ नि, अलिकति ज्यान हट्टाकट्टा अलिकति हुन्छ नि, जिम गरेर मात्रै तिमीलाई मैले चाहिँ अलिकति सम्मान, हल्का सम्मान गरेको हो है भाइ, त्यति मात्रै हो। तिमी पनि केसी हो, म पनि केसी हो होइन, तर केसी केसी बेज गर्नु मिल्दैन। अनि मैले तिम्रो गर्लफ्रेन्ड त्यो कफी भनेको भिडियो छैन, कफी भनेको भिडियो म त आमा कसम ल मैले तिमीले अहिलेसम्म कफीको भिडियो हेर्न पाएको तिम्रो गर्लफ्रेन्ड भने होइन, बिन्दाले मेरो गर्लफ्रेन्ड तान्यो भनेर भनेको नि, तान्नु पर्दैन भाइ। मेरो गर्लफ्रेन्ड भनेको नि म चाहिँ हजारजना छन्, चिनिस फिनिस बहिनी बोल अर्पण, त्यो तिम्रो कफी भनेको केटीको भिडियो नि मसँग छ यहाँ, फोटो भिडियो होइन सरी फोटो छ मसँग, स्क्रिनसट गरेको छु, उसले मलाई विश्वासले पठाएको हो। हँ, अनि तिमी कुरा गर्छौ हँ मुला, तिमीले अहिलेसम्म कफी गर्न हेर्न पाएको छ? मैले हेरिसकेँ त, आमा कसम तिम्रो लाइभमा आएर देखाइदिन्छु मैले। अनि च्यालेन्ज नगर न यार, मेरो ज्यान छैन केही पनि छैन त बिन्दासको बोली बिक्छ न अर्पण भाइ, बिन्दासको बोली बिक्छ न अर्पण भाइ, अर्पण भाइ बिन्दासको बोली बिक्छ यार। तिमी भन्छौ मेरो गर्लफ्रेन्ड लयो उडायो भन्छ, मैले बुढीले ट्याम देऊ न भाइ, मैले आर बुढीले ट्याम देऊ न यार, किन गर्लफ्रेन्ड पछि लाग्छौ तिमी? रिभोल्युसन भाइ तिमी बटारेर कुरा नगर, तिमीलाई ब्लग हानिदिन्छु नि भाइ फेरि। तिमीलाई अहिलेसम्म सम्मान रेस्पेक्ट गर्दैछु म नि होइन। अर्पणले कति पैसा पठायो के गरेर पठाऊ म चाहिँ तिमीलाई लाख रुपियाँ 1 लाख अहिले भर्खर पठाइदिन्छु मैले। रेभोल्युसन भाइ है, तिमीलाई सम्मान गर्दैछु म चाहिँ। दिपा बहिनी thank you, welcome मेरो बहिनी, welcome. बिन्दास भनेको नि म चाहिँ छ नि, आजसम्म म चाहिँ टिकटक दुनियाँमा छ नि कसैको लागि म चाहिँ टाढा भएको मान्छे होइन, सबैलाई माया गर्ने रेस्पेक्ट गर्ने मान्छे हो, ठुलो कुरा नगरे हुन्छ, त्यति मात्रै हो भाइ। ल अर्पणलाई ल तिम्रो दम छ भने भर्खर मलाई जोइनमा लिन पठाउ त, जोइन गर्न पठाउ त। रिभोल्युसन भाइ तिम्रो त अब राजै होला अर्पण होइन, ल पठाउ त भाइ, पठाउ भर्खर जोइन गरेर बिना। हिजो गोविन्दले पनि, गोविन्द जस्तो मान्छेले पनि उसलाई कति ठोक्यो त्यहाँ, उसले गोविन्दले पनि मलाई दाई अलि मन परी बोल्छ, उसले जेसुकै गर्छ होला, तर बिन्दास दाई आएपछि उसले यसरी यसरी सम्मान गर्छ गोविन्दले पनि। ल मलाई जोइन गर, त्यो म अर्पण भाइलाई जोइन गर, अब म बोल्छु। ल बोलाउ रिभोल्युसन भाइ, बोलाउ त्यो अर्पणलाई, बोलाउ अर्पणलाई बोलाउ। म भनेको च्यालेन्ज गर्ने भनेको ठुलो मान्छेमा च्यालेन्ज गर्ने हो कि, यो मैले खाते खुसी च्यालेन्ज गरेर कामै छैन। जो मै हुँ टिकटकको राजा मै हुँ यताउति ए गर्छ नि, त्यस्तो मान्छेको चाहिँ मैले चाहिँ सेकी झारिदिन्छु, त्यति मात्रै हो, त्यति मात्रै हो भाइ। मसँग ज्यान पनि छैन केही पनि छैन, तर बिन्दासको बोली बिक्छ, त्यति मात्रै हो। दिपा बहिनी सिधै कुरा भनिदिन्छु, सिधै कुरा भनिदिन्छु मैले। भाइ ए रिभोल्युसन भाइ, अब तिम्रो त अब तिमी त बडीगार्ड छौ होइन, पठाउनु भाइ जोइन गर भन त, दम छ। हिजो पनि कति सेरेको दमै छैन क्या त्यो मान्छेको। ल अलि अलि आओस् त, टेबल टक गरोस् त ल। घरि मुजी मान्छेलाई मुजी बिन्दालाई 30,000 पैसा दिन्छु भनेको छ, 3 लाखको जागेर पठाइदिन्छु भनेको छ। दम छ भाइ तिम्रो, तिमीले पठाउनु पर्छ मलाई, बोलेको कुरा पुरा गर नि त ल, अनि मान्छु। त मुजी के हो आज मसँग मुजी जडिया रे राँडीको छोरा भालेको छोरी तेरो भालेको छोरा तेरो आमाको पुजी चिकेर आएको राँडीको छोरा, जा तँलाई सम्मान पछेन राँडीको छोरा, अर्पणको मुजी गुला चुसेर बस राँडीको छोरा, भाग माछिक्ने हो गया दिपा बहिनी।
मान्छे सही कुरा गरे हो क्या मैले। ऊ मुस्कानले हेर, ऊ ठिक ठिक बिन्दास भन्ने छ। म जाँठ भरौटे, म चाहिँ नोकर, म चाहिँ अर्पणको नोकर। म जस्तो मान्छे देखा ल, म चाहिँ दुनियाँमा सबैको प्यारो मान्छे भएर देखा म चाहिँ अर्पण। तेरो लागि म चाहिँ त्यो फिल्मम्यानको भिडियो उठाइरहेको छस्, मेरो भिडियो उठा नि त ल, उठा ल सक्छस् भने। तर भाइ मभन्दा भाइ हो त अर्पण भाइ होइन, मेरो कुरा नगर भाइ, मेरो कुरा गरिस् भने तँलाई चाहिँ एकदम राम्रो हुन्छ होइन, साँच्ची भनेको। मेरो कुरा गरिनस् तँले मलाई एकदम राजा जस्तो मान्छे मानिस् भने, नमस्ते गरिस् भने तँलाई ठिक हुन्छ। तर भाइ बिन्दासको नाम नली भाइ, त्यति मात्रै हो, बिन्दासको नाम नली। बिन्दासको नाम लिनु भनेको नि त आफै बेकुफ हुने मान्छे हो, तँलाई कसले मान्छ भाइ? तेरो कति कुरा आइरहेको छ, नदेखाएको मात्रै हो भाइ, सिधै कुरो भनिदिन्छु। मैले पनि देखाउन चाहेँ भने देखाएँ भने नि म यो टिकटक छोड्नुपर्छ भाइ तैँले। त्यही भएर म चाहिँ अरू जस्तो म चाहिँ अरूसँग कुरा गरेर जस्तो बिन्दास नसोच ल है, त्यति मात्रै हो। बिन्दास अलवेज बिन्दास, त्यति मात्रै हो। बेलामा ठोक्नुपर्छ साथी हो। यो मैले के भनेको छ अघि बिहान भर्खर, मैले बुढीलाई कुर्छ रे, हेला गर्छ रे भन्छ। म चाहिँ मैले जस्तो बुढीले माया गरेर त देखाएको छस् भाइ, देखाएको छस् त? महिनाको 40,000 कमाउँछ होला म चाहिँ। मेरो सम्पत्ति भनेको नि त सपनामा देख्न सक्दैन, यति धेरै सम्पत्ति छ मेरो। म चाहिँ खरबपति बाउको छोरा हो म, त देखाउन मलाई मन लाग्दैन। मैले घरे 3 लाखको ज्याकेट, 4 लाखको ज्याकेट भनेर भाइरल हुनु मलाई मन छैन भाइ। म चाहिँ गर्लफ्रेन्डको फोटो मैले फोटो भिडियोमा आएँ अरे, तेरो गर्लफ्रेन्ड कफी भनेको भिडियो नि फोटो नि छ मसँग यहाँ, देखाइदिनु पर्यो। टिकटक छोड्नु नपरोस् भाइ, फेरि देखाइदिनु पर्यो। तेरो गर्लफ्रेन्डले तँलाई विश्वास गर्दैन रहेछ, तेरो गर्लफ्रेन्डले, तेरो आफ्नै गर्लफ्रेन्डले तँलाई विश्वास गर्दैन रहेछ ल। तेरो आफ्नै गर्लफ्रेन्डले तँलाई, गर्लफ्रेन्ड भनेको होइन, विश्वास गर्दैन, मलाई पो विश्वास गरेको छ। म त बाटो भएर ठक्क स्क्रिनसट लिएको हो क्या, तेरो लाइभमा आएर देखाउँछु मैले। म अर्पण अर्पण लाडाको अर्पण भिसी भयो म चाहिँ अर्पण भनेको। तेरो चेस्ट ठुलो भएर म चाहिँ मान्छेले मानेर हुन्छ हो कि नै जानेको दिदी? त्यसको चेस्ट ठुलो भएर मानेर हुन्छ अर्पण? त म त मेरो भाइ हो त, 2 वर्ष भाइ हो भाइ, दाइले सत्कार गरिस् भने तँलाई जहिले पनि रेस्पेक्ट गर्छु भाइ है। तर म चाहिँ बिन्दासलाई म चाहिँ दुनियाँ दिवाना कुरा गरेँ भने तेरो कुरा कसरी मान्ने? गफाडी हो त, तँ त गफाडी होस् भाइ, त गफाडी होस्, लास्टै गफाडी होस् त। म चाहिँ भ्युवर्स कमाउनको लागि घरि बिन्दासलाई युज गर्ने, बिन्दासलाई तान्ने